तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ महानगरपालिकाद्वारा छात्रवृत्ति परीक्षाका लागि अनलाइन आवेदन आह्वान। बीआरआई समाजवादी चीनको साम्राज्य नीति भएको खुलासा। सट्टेबाज धन्दा प्रबन्धन अभियोग पक्राउ परेका कलाकार 5000 धरोटीमा रिहा। सीता दाहालमा जसरी पनि पदीय जिम्मेवारी लिने इच्छा नभएको देव गुरुङको भनाई। भारतीय प्रधानमन्त्री भोलि पर्सीमा प्रमुख अतिथि फर्कदा युएई घुम्ने। देउवाको गिरी जिल्लामा गरिबी उच्च, रोजगारीकै पढाइ छाड्छन् बालबालिका। सीता दाहालले सिलाइ बुनाई गरेर पनि क्रान्तिलाई साथ दिनुभएको माओवादी सल्लाहकारको भनाई। रामेछापको छलदेवी माविको अध्यक्षमा बलराम खड्का निर्वाचित। हङकङको पार्किङ स्थलमा आगजागी हुँदा 26 मोटरसाइकल नष्ट। ललित निवास जग्गा प्रकरणमा 17 जना पक्राउ, 5 व्यवसायी फरार। निष्पक्षको ब्याजदर घटाउने तयारी सरकारको। ललित निवास जग्गा हिनाबिना प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सहायक लेखपाल पौडेल पनि प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री निवास बालुवाटारमा नेताहरू भेट्न जानेको भिड, को बस्दैछ क्रिया, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रचण्डको सचिवालयले दियो यस्तो जानकारी। प्रधानमन्त्री प्रचण्डलाई पत्नी शोक, दिवंगत सीताको राजकीय सम्मानका साथ अन्त्येष्टि। र पत्नी सीतालाई औधी माया गर्थे प्रचण्ड, तर छुट्यो 54 वर्षको सहयात्रा। सङ्कटमा जोगाउने र सबैलाई मिलाउने आमा थिइन् माओवादी सीता। सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित, आज राष्ट्रिय सभाको बैठक बस्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सट्टेबाजमा सर्वाधिक प्रयोग आएको 1xBet प्रबन्धन गरेको अभियोगमा पक्राउ परेका कलाकार जनही 5-5 हजार रुपियाँ धरोटीमा छुटेका छन्। उनीहरू विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँले 65 लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई बुधबार न्यूनतम धरोटीमा हिरासत मुक्त गर्ने आदेश दिएको हो। 1xBet प्रबन्धन गरेको अभियोगमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई गत 32 जेठमा पक्राउ गरेको थियो। त्यसयता उनीहरू प्रहरी हिरासतमा थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले 1xBet प्रबन्धनमा पक्राउ परेका कलाकार टोली जनही 5-5 हजार रुपियाँ धरोटीमा छुटेका हुन्। उनले भने सट्टेबाजमा संलग्न रहेको अभियोगमा केही कलाकार पक्राउ परेका थिए। उनीहरू जनही 5-5 हजार रुपियाँ धरोटीमा मुक्त भएका छन्। उनीहरूसँगै पक्राउ परेका अन्य पनि धरोटी रकम तिरेर मुक्त भएका छन्। सट्टेबाज प्रबन्धनमा संलग्न रहेको अभियोगमा प्रहरीले राजु मास्टर भनिने राजु पौडेल, बल्छी धुर्बे भनिने मरिचमान श्रेष्ठ, भटभटे माइला भनिने बेगम नेपाली, म्याकुरी भनिने पवन खतिवडा, आशिष एलिस राई, जलन घरती मगर, गणेश देवकोटा र ढेँडो बुढा भनिने सरोज घिमिरेलाई पक्राउ गरेको थियो। पक्राउमध्ये राजु मास्टर, बल्छी धुर्बे र म्याकुरी चर्चित कलाकार हुन्। बाँकी रहेका नेपाली राई, घरती मगर, देवकोटा र घिमिरे युट्युबर हुन्। उनीहरू पनि 5-5 हजार धरोटीमा छुटेका छन्। उनीहरूसँगै पक्राउ परेका दिनेश खतिवडा र अनिता धिताल पनि धरोटी रकम तिरेर छुटेका छन्। अदालतले खड्कासँग 10 लाख र धितालसँग 5 लाख धरोटी रकम मागेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका सल्लाहकार समितिका अध्यक्ष नन्दकुमार प्रसाईले सीता दाहाल जस्तो धर्मपत्नी पाउनु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भाग्य भएको बताएका छन्। सीताजीसँग मेरो सहकार्य 2063 सालदेखि नै हो। उहाँ साह्रै शालीन महिला हो। प्रचण्डजी वाम आन्दोलनमा लाग्दाखेरि उहाँको जीवन अभावै अभाव र सङ्घर्षमा बितेको छ। जनयुद्धमा होमिनुभन्दा अघि सिलाइ बुनाइ गरेर भए पनि परिवारको पालन पोषण गर्नुभयो। श्रीमानको टाउकाको मूल्य तोकिँदा र पल पलमा मृत्युको घन्टी बजिरहँदा पनि किञ्चित विचलित नभई कति पनि विचलित नभइकन क्रान्तिलाई निरन्तर साथ दिनुभयो। मलाई लाग्छ यस्तो धर्मपत्नी पाउनु प्रचण्डको भाग्य नै हो। नेपाली रेडियो एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले भनेका छन्। नेता प्रसाईले सीता दाहाल पार्टीको साइलेन्ट वर्कर, मौन राजनीतिक कर्मी भएको पनि बताएका छन्। उनले थपे, सीताजी बिरामी नहुँदासम्म सल्लाहकार समितिको बैठकमा आउनुहुन्थ्यो। उहाँ अत्यन्त थोरै शब्दमा बोल्नुहुन्थ्यो। उहाँले राम्रो कार्यको कहिले पनि विरोध गर्नु भएन, नराम्रो कार्य गर्दै गर्नु भएन र काम धेरै गर्ने कम बोल्ने क्रान्ति र पार्टीको कार्ययोजनामा सरिक हुने उहाँको स्वभाव थियो। नारी भएर मै खाउँ मै लाउँ गर्ने समाजमा उहाँले त्याग मात्र गर्नुभयो। सीता दाहाल साइलेन्ट वर्कर हो। दाहालको जेठी छोरी ज्ञानु र छोरा प्रकाशको युवा अवस्थामै मरणले अपसोच लिएको पनि प्रसाईले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारको आगामी आर्थिक वर्ष 2080-81 को बजेट आज राष्ट्रिय सभाबाट पारित हुने भएको छ। यसअघि हिजो बस्ने भनेको बैठक प्रधानमन्त्रीकी पत्नी सीता दाहालको निधन भएपछि विशेष कारणवश देखाउँदै आजका लागि सारिएको हो। प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको बजेट अर्थात् विनियोजन विधेयकमाथि छलफल गरिसकेको छ। बिहान 10 बजे सुरु हुने बैठकमा आज छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। त्यसपछि विधेयक अन्तर्गत विभिन्न शीर्षकहरूमा प्राप्त खर्च कटौतीको प्रस्तावलाई राष्ट्रिय सभा अध्यक्षले निर्णयार्थ प्रस्तुत गर्नेछन्। त्यसपछि अर्थमन्त्री डा प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। आज बस्ने राष्ट्रिय सभाको दोस्रो बैठकमा आर्थिक विधेयकमाथि सैद्धान्तिक छलफल हुने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिए। उनका अनुसार आजै राष्ट्रिय सभाको तेस्रो बैठक पनि बस्नेछ, जसमा विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा सैद्धान्तिक विषयमा छलफल हुनेछ। दर्शक महानुभाव, त्यसैगरी झापा र सुनसरी जिल्लाका केही स्थानमा गैरातीदेखि ठूलो वर्षा भइरहेको छ। ठूलो वर्षा भएकाले बाढीको जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले सूचना जारी गर्दै सुनसरीको धरान, चतरा, झापाको कनकै नदी, अनारमणि बिर्ता, चन्द्रगढी एयरपोर्ट र आपसका क्षेत्रमा ठूलो वर्षा भइरहेको त्यस क्षेत्रका नदीहरूमा बाढीको जोखिम रहेको जनाइएको हो। महाशाखाले तटीय तथा होचा क्षेत्रमा बसोबास गर्नेलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज पनि कोशी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको मौसमविद विनु महर्जनले जानकारी दिए। त्यस्तै आज राति पनि कोशी र गण्डकीमा भारी वर्षाको सम्भावना देखिएको छ। हिजो आज र मनसुन सक्रिय रहे पनि भोलिदेखि भने घट्दै जाने मौसमविद महर्जनले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी पछिल्लो राजनीतिक विकासक्रमको समीक्षा गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा यही असार 30 गते सचिवालय बैठक डाकिएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार बैठकमा अहिले भइरहेको राजनीतिक विकासक्रमको समीक्षा, कार्यविभाजन अनुसार कामको मूल्याङ्कन, पार्टी स्कुल विभाग, पार्टी प्रचार र जनसङ्गठनको कामको अवस्था र अब पार्टीलाई कसरी लैजाने भन्ने विषयमा छलफल हुनेछ। यसैगरी पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज बुधबार पार्टीका उपाध्यक्षसँग पार्टी गतिविधिबारे छलफल गरे। अध्यक्ष ओलीले उपाध्यक्षहरूसँग पार्टीको गतिविधि र आगामी बस्ने सचिवालय बैठकको तयारीबारे छलफल गरेको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष दय अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे, युवराज गेवाली, सुभाष चन्द्र नेमाङ र विष्णु प्रसाद पौडेल सहभागी थिए। दर्शक महानुभाव, त्यसैगरी समाजवादी मोर्चा नेपालले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका जीवनसङ्गिनी सीताको निधनप्रति स्तब्ध रहेको जनाएको छ। आज शोक वक्तव्य जारी गर्दै मोर्चाले उनीप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको हो। कमरेड सीता कम्युनिस्ट आन्दोलनको एउटा अनुपम क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो। उहाँ सधैँ कर्तव्यनिष्ठ र वर्ग पक्षधर रहनुभयो, वक्तव्यमा भनिएको छ। राजनीतिको अति विषम परिस्थितिमा पनि उहाँ अविचलित रूपमा नेपाली क्रान्तिको पक्षमा दृढ भएर उभिनुभयो। दिवंगत सीताले नेपाली कम्युनिस्ट आन्दोलन मात्र नभई आफ्नो परिवारको राजनीतिक योगदानलाई सुदृढ र सङ्गठित गर्न पनि मद्दत पुर्याएको स्मरण गर्दै मोर्चाले उनको योगदानलाई नेपाली राजनीतिक इतिहासले उच्च मूल्याङ्कन गर्ने जनाएको छ। प्रधानमन्त्री पत्नी एवं नेकपा माओवादी केन्द्रका सल्लाहकार दाहालले हिजो 69 वर्षको उमेरमा प्राण त्यागेकी हुन्। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले मुख्यमन्त्री उत्तम थापा नेतृत्वको सरकारलाई मुद्दा किनारा नलागुन्जेल दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। प्रदेशसभाका सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई मान्यता दिएर उद्धव थापाको नेतृत्वमा गठन गरिएको सरकार विरुद्ध निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। कोशी प्रदेश सरकार प्रक्रियालाई लिएर संघीय संसदमा पनि व्यापक आलोचना भएको थियो। सर्वोच्च अदालतले प्रदेशसभामा सभामुख गौतमको हस्ताक्षर सहितको बहुमत पुर्याएको सम्बन्धमा पनि प्रदेश प्रमुख परशुराम खापुङलाई कारण देखाउन आदेश दिएको छ।